फिलिप्पीको 3 अध्यायको 12 पददेखि लिएर यहाँ म 16 पदसम्म पढ्न चाहन्छु। फिलिप्पी त्यसको 3 अध्याय 12 पददेखि लिएर यहाँ 16 पदसम्मको खण्ड पढ्न चाहन्छु। त्यसबाट एक दुई कुराहरू हामी सिक्नेछौँ र गर्नेछौँ। यसरी लेखिएको छ, लक्ष्यतिर अघि बढ्नु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अझ अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। आमेन। यहाँबाट हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा, पावलको इच्छा चाहनाको कुराले हेर्नु हो भनेदेखि साँच्चै नै परमेश्वरलाई हामीले गहिरेर, अझ गहिरेर चिन्नुपर्छ र हामीहरू सबैजनाले अझ अझ बढी परिपक्वतामा बढ्ने इच्छा राख्नुपर्दछ। हामी जतिसुकै पढे लेखेको भए पनि, अनुभवी भए पनि, अझ पनि अनुभवमा जान, अझ पनि त्यो पढाइमा जान र साथै अझ परमेश्वरको त्यो महानतालाई बुझेर, परमेश्वरलाई गहिरेर बुझेर परमेश्वरमा हामी डुब्नु पर्दछ र परिपक्वतामा बढ्नु पर्दछ। प्रश्न हामीले आफूले आफूलाई सोध्यौँ भने के त तपाईँ हामी आत्मिक जीवनमा साँच्चै बढ्न चाहन्छौँ कि? हामी त सबै अब अगुवाहरू नै छौँ, अवश्य पनि चाहन्छौँ नै, होइन? अनि यो एउटा प्रश्न हामीले सधैँ नै राख्नु पर्यो, के म प्रभुमा अझ बढी, योभन्दा पनि बढी बढ्न चाहन्छु के? यो प्रश्न। अनि मनमा हामीले आन्सर चाहिँ सधैँ नै दिइराख्नुपर्ने चाहिँ म अझ प्रभुमा बढ्न चाहन्छु, अझ प्रभुलाई म गहिरेर चिन्न चाहन्छु र प्रभुको महिमा गर्न चाहन्छु र प्रभुको महिमा पनि देख्न चाहन्छु र अझ परिपक्वतामा म बढ्न चाहन्छु। एउटा लक्ष्य, उद्देश्य, एउटा इच्छा चाहना हामी सबैको हुनुपर्दछ। किरण भाइले जुन प्रकारले पहिलेदेखि नै लक्ष्य अवश्य पनि राख्नु भएको थियो अनि उहाँले यो पढाइको क्रममा उहाँले यो पुरा गर्नुभएको छ। तर पनि परमेश्वरको सेवकाईको कुरा र परमेश्वरलाई चिन्ने बुझ्ने कुरामा यहाँ पावलले भने जस्तै नै।